जीवनका मोडहरू।
आमा, आमा,
आकाश,
यो के भयो आमा? यो कसरी भयो?
नरो लाटा, किन यसरी रोएको? अझै त म मरेको छैन नि।
आमा,
रमालाई कस्तो छ छोरा?
बिहान ज्वरो आएको थियो, आराम गर भनेर अफिस गएको थिएँ। तपाईँको एक्सिडेन्टको खबर आयो। यो कसरी भयो आमा? यो एक्सिडेन्ट कसरी भयो?
जे हुनु थियो भइसक्यो छोरा, अब मलाई केही हुँदैन। बरु जा, त घर जा। रमा एक्लै छे, बिचरी आत्तिसक्यो होली।
यत्तिका बेर भइसक्यो, कहाँ हराउनु भएको होला? आमा पनि बिहान निस्किनु भएको, अझै आउनु भएको छैन। किन यत्तिका अबेर गर्नुभएको? आमा पनि बिहान हजुर छँदै निस्किनु भएको, अझै आउनु भएको छैन।
रमा, रमा, रमा,
ए हजुर, के भयो हजुरलाई? किन यसरी रुनु भएको भन्नुहोस् त?
रमा, आमाको एक्सिडेन्ट भएको छ। उहाँ अहिले अस्पतालमा हुनुहुन्छ।
मलाई किन खबर गर्नु भएन?
तिमी पनि त बिरामी थियौ।
के भएको थियो र मलाई? ज्वरो नआएको थियो? जाउँ हिँड्नुहोस्, अहिले अस्पताल जाउँ।
रमा, रमा, के भयो? के भयो रमा? रमा, के भयो? रमा, आँखा खोल रमा, आँखा खोल, आँखा खोल रमा, रमा, आँखा खोल, प्लिज, प्लिज आँखा खोल, प्लिज आँखा खोल रमा।
हेर सिसी, म निर्दोष छु, तैपनि तिमीले मलाई दोषी बनाइरहेका हुन्छौ। पटक पटक व्यङ्ग्य बाण हानिरहेका हुन्छौ। मैले कुनै गल्ती नै गरेको छैन।
जीवनका मोडहरू।
मैले बिहान पोखरा फोन गरेकी थिएँ, तर कमला र सुरेश विदेश गइसकेछन्।
म कुनै स्पष्टीकरण सुन्न चाहन्न सखा।
म त्यो घटनालाई बिर्सने कोसिस गर्दैछु। तिमीले पुनः त्यो घटनालाई याद दिलाउने कोसिस नगर। तिमीलाई जे गर्दा पनि छुट छ। फेरि मैले त्यो घटनाको बारेमा दोहोऱ्याएर खोजीनीति पनि त गरेको छैन।
तर तिम्रो यो मौनताले मलाई ग्लानी महसुस गराउँछ शिशिर। हेर हेर, म निर्दोष छु। तिमीले म माथि शङ्काको दृष्टिले हेरेको म सहन सक्दिनँ।
नसहन त कसले सहनु भनेको छ तिमीलाई? तिमीले केही पनि सहन सक्दिनौ, किनभने सहन सक्ने क्षमता नै छैन तिमीसँग।
हेर शिशिर, म निर्दोष छु, तैपनि तिमीले मलाई दोषी बनाइरहेका हुन्छौ। पटक पटक व्यङ्ग्यबाण हानिरहेका हुन्छौ। मैले कुनै गल्ती नै गरेको छैन।
रेस्टुरेन्टमा गएर रक्सी पिउनु कुनै गल्ती होइन। त्यो त तिमी मोडर्न भएको प्रमाण होला, होइन? पचासौँ मान्छेको भिडमा बसेर रक्सी पिउनु अनि सैकडौँ मान्छेको भिडमा गएर नाच्नु, त्यो पनि एउटा अपरिचित मान्छेसँग, के यो आफू सभ्य र सम्मानित भएको प्रमाण हो? हेर सका, म मान्छु जिन्दगी आफ्नो हुन्छ, त्यसलाई आफ्नै ढङ्गले जिउने पनि मान्छेको चाहना हुन्छ, उसको अधिकार हो यो। मलाई थाहा छ तिमी अर्काको चाहना र भावनासँग बाँधिन सक्दिनौ, त्यसैले प्लिज पटक पटक त्यही कुरो नदोहोऱ्याऊ। तिमी आफ्नो गतिले, आफ्नो चाहनाले, आफ्नो अधिकारको प्रयोग गरेर जिउ। यसमा कुनै गुनासो हुने छैन मलाई। That's it.
हे भगवान, धन्न होस आयो। बिरामी मान्छे, तिमी यसरी नआत्तिनु पर्थ्यो।
आमालाई कस्तो छ अहिले? म उहाँलाई भेट्न चाहन्छु।
आमालाई होस आइसकेको छ रमा, तिमी आराम गर। तिमी कमजोर भएकी छौ। हेर, तिमीलाई ज्वरो पनि आएको छ। यस्तो अवस्थामा हस्पिटल जानु ठिक हुँदैन।
तिमी आराम गर्दै गर, म खाना बनाएर अस्पताल जान्छु।
यार शिशिर, त पत्रिकामा लेखहरू किन लेख्दैनस्? त एउटा राम्रो पत्रकार बन्न सक्छस् यार।
अब तैँले मलाई पत्रकार पनि बनाउने भइस्।
हेर शिशिर, तेरो लेख्ने शैली राम्रो छ र राजनीतिमा पनि जानकारी छ। तैँले यो क्षेत्रमा राम्रो नाम कमाउन सक्छस् र सफलता पनि हात पार्न सक्छस्। यहीँबाट निस्किने पत्रिकामा आफ्नो लेख, विचार, इन्टरभ्यू छाप्न सक्छस्। बरु म तँलाई सहयोग गरौँला।
तर सत्यप्रकाश, उपन्यास लेख्नु र पत्रकार बन्नुमा धेरै फरक छ यार।
केही फरक छैन यार। पत्रकारिता आमाको पेटबाट कसैले पनि पढेर आएको हुँदैन, आफ्नो अनुभवको आधारमा लेख्ने हो। हेर शिशिर, मैले भनेको मान।
हेरौँ, उसो त पत्रकारिता मेरो सोखको विषय पनि हो।
त्यसो भए सोच्ने होइन, सुरु गरिहाल्ने। म सम्पादकसित कुरो चलाइदिन्छु।
आमा,
आमा, आमा यो सब के भयो? आमा यो के भयो?
बुहारी, तिमी बिरामी छौ, यस्तो अवस्थामा पनि किन यहाँ आइरहेकी?
मैले पनि नजाऊ भनेर सम्झाएको त थिएँ, तर मान्दै मानेनन्।
आकाश, आज मलाई एउटा वचन दे छोरा, आज मलाई एउटा।
वचन दे छोरा, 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 वचन दे छोरा।
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, बराबरी कहिले हुन्थे घटाउ र जोडहरू। गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू। गोरेटो र मोड